घर चुहियो भन्दै छानोमा लगाएका ढुङ्गा मिलाउन छानोमा चढेका 34 वर्षीय मेघबहादुर मुखिया छानोबाट चिप्लिएर आँगनमा बजारिए र उनी बेहोस भए अनि हस्पिटल लगियो र अहिले घर फर्काइएको छ र उनी अहिले बिस्तारामा थला परेका छन्। यति बेला वृद्ध हजुरआमाले र आमाले छोराको स्याहार गर्दै आउनुभएको छ। घर चुहियो भन्दै छानोमा गएका मेघबहादुर चिप्लिएर पछारिए। तपाईँ सुरुमै आउनु भएको थियो है?
हजुर, म सुरुमा आएको थिएँ। अनि आउँदाखेरि बिहोसमा थिएँ भाइ, अनि बिहोसमा थिएँ। त्यसपछि पछि फेरि अन्त यति गइसकेछन् कि भन्ने त्यस्तो मनमा त्यस्तो आयो। अनि मैले आएर पानी खुवाएँ, खुवाएपछि अनि होसमा आएँ। होसमा आएर अनि कपडा बदलेर हामीले हस्पिटल लैयो।
जस्तो छानो चुहियो भनेर उनी छानोमा चढेका थिए।
हजुर, छानो अब चुयो, पानी आइरहेको थियो के लगभग एक हप्ता जति भएको थियो पानी आएको।
हजुर।
अनि चुयो भनेर फेरि छानामा भाइ गएको रहेछन्, मलाई पनि त्यति थाहा भएन पहिले।
अनि चिप्लिएर यहीँ कहाँनिर हो? यहाँ यहीँ आँगनमा खसेका थिए, बेहोस भए, हस्पिटल लैजानुभयो र पछि फेरि अहिले घर फर्काउनु भएको छ।
यहीँ आँगनमा चाहिँ खसेको। हजुर, हजुर,
अहिले बिस्तारामा थला परेका छन् है।
अहिले बिस्तारामा थला परेछन्। अब आयु पाए केही छैन। आमा पनि अब कतै जान पनि पाउनु भएको छैन, मेलापाता जान पनि। अनि अब यही भाइको स्याहार सुसार गर्ने बस्ने त्यति मात्रै भयो आमाको पनि। अब बुवा पनि लाटो हुनुहुन्छ, अब बुवाले कतै कमाएर ल्याएर दिने कुरै छैन।
ठिक छ,
अनि दाइ माइली दाइ बित्नुभयो। अनि फेरि।
ठिक छ, हुन्छ। यता म थोरै कुरा गर्छु। यता आमा हुनुहुन्छ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते। नाम जेदु।
अनि नातिलाई हेरेर बस्नुभएको छ,
अगु।
के भयो आमा नातिलाई?
के भयो के भयो खोइ, त्यहीँ लोटेको भन्ने अति नै घाउ पाकेर हो भन्ने, त्यही घाउले बस्न दिन्न, अब के गरौँ।
अनि छानो चुहियो भनेर ढुङ्गा मिलाउन छानोमा जानुभएको रहेछ, चिप्लिएर लड्नु भएछ है।
चिप्लो भएर लड्कियो झरियो त्यति हो।
हजुरले नजा भन्नु भएन?
म यहाँ घरमा थिइनँ, म मेला थिएँ। यहाँ त लोटे तमास लोइसकेको थिएँ आउँदाखेरि, थिइनँ म।
अहिले नातिले साह्रै दुःख पाउनुभयो है,
साह्रै दुःख पायो।
तपाईँहरूलाई गाह्रो भयो आमा है।
भएको र अब के भएर के गर्ने।
नातिलाई
नातिले दुःख पायो आफूले, अब केही गर्न सकिन्न, केही गर्न सकिन्न, के गर्ने बाबा,
नातिले के भन्नुहुन्छ हजुरलाई?
के गर्ने, आयो भन्छ बस भन्नुहोस्, अब त के भन्नुहोस्।
ठिक छ, म त थोरै दाइसँग कुरा गर्छु। हजुरको नाम मेघबहादुर मुखिया है?
हजुर।
कति वर्ष हुनुभयो?
34।
34 वर्षको हुनुभयो। खास त्यो दिन के भएको थियो दाइ?
मेलामा गएको थिएँ। मेलामा गएर उरेर यहाँ गोरु छोडाउन आइयो।
हजुर।
त्यहाँबाट आएर उरेर कपडा चेन्ज गर्छु भनेर आएको। त्यहाँबाट कपडा चेन्ज गरेर फेरि जाम्ला भनेको थिएँ मेलामा। त्यहाँबाट फेरि माथि पानी चुकेको देखेर माथि चढेको, त्यहाँबाट चिप्लो रहेछ, लोटियो।
अनि घर चुहेको थियो, चुहिरहेको थियो, अनि माथि ढुङ्गा मिलाउँदाखेरि चिप्लिनु भयो,
हजुर। हजुर।
त्यो सिधै तपाईँ आँगनमा बजारिनु भयो।
हजुर।
त्यसपछि तपाईँलाई केही थाहा छैन होला।
त्यसपछि त्यस्तो थाहा छैन।
अनि पानी परेको बेलामा नगएको भए पनि त हुन्थ्यो दाइ।
नगएको हुन त गरे, अब गराले लगेपछि के गर्ने।
तपाईँ पहिला के गर्नुहुन्थ्यो नि?
म इन्डिया जाने, विदेशतिर जाने आउने गरेको थिएँ।
अनि बिदामा आउनु भएको थियो होला है।
त्यस्तै छुट्टीमा आइएको थियो इन्डियाबाट।
अब त्यसपछि हस्पिटल बस्नुभएछ एक महिना, अनि अहिले घर आउनुभएको छ। हस्पिटलमा के भन्नुभयो त?
हस्पिटलमा त के भन्ने, व्हिल चेयरमा बस्ने, यताउति अलिअलि हिँड्न सक्ने हुन्छ भन्नु त, त्यहाँबाट अरू त केही भन्नु भएन।
अहिले अब बिस्तारामा थला पर्नुभएको छ, दिसा पिसाबदेखि सबै यसै गरी हो।
हजुर। हजुर।
अनि अब के हुन्छ, अब फेरि पहिलेको जस्तो हुने सम्भावना के छ? उपचार भयो भने के हुन्छ?
उपचार भए गरे पनि पहिलाको जस्तो हुँदैन होला।
पहिला जस्तो हुन्न है।
नै पहिलाको जस्तो अब कम्मरदेखि उँधो थाहा पाउँदैन, मासु मरेको, त्यसो गर्दाखेरि हुँदैन होला।
तपाईँले बिहे गर्नुभएको थियो कि नै?
नै गरेको छैन।
बिहे गर्नुभएको थिएन है। ठिक छ। यता आमा कता हुनुहुन्छ खै? आमा यता आउनु त खै।
अनि हजुर आमा है,
हजुर।
साह्रै समस्या भयो त आमा।
हजुर, साह्रै समस्या भयो, अब के गरौँ, एउटा पाइप फेर्ने उपाधि छैन मेरो।
पाइप भन्नाले
हजुर, पिसाबको।
यो पाइप फेर्ने पनि पैसा छैन।
हजुर, छैन, के गर्ने, कसो गर्ने, कसरी रात कटाउने, कसरी दिन बिताउने भइछु म त। अरू त अब के गरौँ, यस्तै छ, के गर्ने हो, कान्छो।
कुन छोरा तपाईँको आमा? कान्छो छोरा
हजुर।
रोजगारीको सिलसिलामा भारतमा थिए, बिदामा आएको थिए। अब घर चुहेको देखेपछि टाल्छु एकछिन भए पनि केही राहत होला भनेर लगाउन गएका थिए, तर लडेर यस्तो भयो है।
हजुर। यस्तो भयो लडेर, अब के गरौँ।
नसोचेको भइदियो आमा।
नसोचेको त भयो गरे, गराले ल गराले लगेपछि यस्तो गरायो, के गर्ने, स्थिति यस्तै भयो, अब गरेर खान पनि सक्दैन।
अब के गर्ने त आमा, के सोच्नु भएको छ नि?
के सोचौँ अब, सहयोग अलिअलि आउँथ्यो कि भन्ने, यसो हुन्थ्यो कि भन्ने त्यही सोचिछु।
तपाईँको छोरीले जानुहोस् त कतै सहयोग जुट्छ कि भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अब उपचार गरे पनि पहिले जस्तै हुन्न भन्ने कुरा गर्नुभयो है।
हुन्न, अब के हुने हो खै, अब कम्मरबाट उँधै चल्दैन, नचलेपछि कामै छैन।
तत्काल के आवश्यक छ आमा तपाईँहरूलाई?
अवश्य त अब के के को छ, के के छ हेर्नुहोस्, अब थाहै छैन।
यो भइदिए केही राहत मिल्थ्यो, अलि सजिलो हुन्थ्यो भन्ने के छ त्यस्तो?
ए त्यसलाई चाहिँ अब उठेर बस्ने भयो भने कति हो कति हो सजिलो हुन्थ्यो हेर्नुहोस्। उठेर बस्ने भइदिने हो भने त जात्रै जाति हुन्थ्यो करे, उठेर नबस्न सक्ला भन्नु, त्यही ओल्ट्याङ पोल्ट्याङ पारो त्यति हो। अब अर्कनु फर्कनु छैन, हर पाटिँदो होला। त्यही सुगरै सफाइ गर्दाखेरि त्यति हो फर्काउने, त्यहाँबाट सकिन्न फर्काउन।
यसो तन्नामा बोकेर भित्र बाहिर गराउनुहुन्छ है?
त्यही तन्नामा जो यसो बाहिर ल्याए भए त्यही पनि मान्छे भए पो एक्लै सकिन्न हेर्नुहोस्।
छोरासँग कुरा गर्नुहुन्छ होला, छोराले के भन्नुहुन्छ तपाईँलाई?
छोराले के भन्ने हो, बाँच्ने स्थिति छैन भन्छ, अरू के भन्ने हो।
त्यो गर्दा कुरा सुन्दा दुःख लाग्छ मलाई।
हजुर, के गरौँ, यस्तै छ।
अब के गर्ने आमा, जे नहुनु थियो त्यो भइसक्यो, आफूलाई सम्हाल्नुहोस्, सब बिस्तारै ठिक होला आमा।
खोइ ठिक भइदिए त हुन्थ्यो करे, ठिक हुने हो भने त यसो उठेर बस्ने हुने हो भने त कस्तो हुन्थ्यो करे,
यस
उठेर बस्ने उपाधि छैन।
आमालाई खुसी राख्छु, सुखी बनाउँछु भन्दै पैसा कमाउन भारत जानुभएको थियो, राम्रै थियो होला पहिला त।
हजुर, राम्रै थियो, अब अहिले त्यही लोटेर यस्तो भयो। कमाएको थियो, खाएको थियो, अब के गरौँ, भाग्यले साथ दिएन, यस्तै भयो, के गरौँ।
अब के गर्ने त आमा, यस्तै सधैँ यस्तै राख्ने है?
अब सधैँ यस्तै राख्ने त ल, अब के गर्ने, अब आफ्नो उपाधि छैन। अब उपाधि भए अब यसो उसो गरौँ भन्ने हुन्थ्यो। यस्तै त होला अब त सन्चो लाग्ने हो न भन्छु। त्यसैको सुसार गर्ने बस्ने गर्ने त भइयो कर, यताउता जम्ला छैन केही भन्नु।
छोराको कमाइ खाने बेलामा अहिले छोरालाई यसरी स्याहार गरेर बस्नु परेको छ है आमा।
हजुर, अब के गरौँ, गर्न पर्यो, अरूले गर्ला छैन, नगरिनु भएन, गर्न पर्यो।
ठिक छ आमा, आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्। दर्शकवृन्द, बुढेसकालमा छोराको कमाइ खाने बेलामा यति बेला आमाले छोराको स्याहार गर्दै बस्नुभएको छ। छोरा भारतमा हुनुहुन्थ्यो, छुट्टीमा घर आउनुभएको थियो, घर चुहियो, छानामा लगाएका ढुङ्गा मिलाउन छानो चढ्दा चिप्लिएर आँगनमा बजारिनुभयो, बेहोस हुनुभयो, हस्पिटल लगियो, थुप्रै समय हस्पिटल बस्नुभयो र अहिले घर फर्किनु भएको छ। आमा भन्नुहुन्छ, पिसाब फेर्ने एउटा पाइपसम्म किन्ने मसँग पैसा छैन, म कसरी छोरालाई हेरचाह गर्ने भन्ने कुरा गर्नुहुन्छ। यता हजुरआमा हुनुहुन्छ, उहाँ पनि रोइरहनु भएको छ। यो घरमा साँच्चीकै वज्रपात परेको छ। दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने उहाँ पुरानै अवस्थामा नफर्किए पनि केही राहत मिल्ने थियो। नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् आमा। यता हजुरआमा पनि रुँदै हुनुहुन्छ, के सम्झिनु भयो नि आमा?
के सम्झने खै।
अनि अब तपाईँ यस्तो हुनुहुन्छ, बिस्तारामा सुतिरहनु भएको छ, अब तपाईँ के सोच्नु भएको छ नि दाइ?
अब इन्डियातिर जाने आउने गरिरहेको थिएँ, बाबुआमा पाल्ने, आबैहरू पाल्ने, यताउति गरौँला भन्ने आश थियो। अब यस्तो भइदिइहाल्यो। अब भइदिँदाखेरि के गर्ने, अब जान पाइएन, यस्तै भयो।
बाबालाई खुसी बनाउने भन्दै भारत जानुभयो, राम्रै थियो पहिले र बिदामा आउनुभएको थियो र बाबालाई खुसी राख्दा राख्दै यस्तो भइदियो है।
हजुर हजुर, यस्तो भइदियो। यस्तो हुँदाखेरि
अब तपाईँको के छ दाइ अपेक्षा? जस्तो अब उपचार गर्न लग्यौँ भने पनि तपाईँ ठिक हो, अब डाक्टरले यस्तो यो व्हिलचेयरमा बस्नेसम्म मात्रै हुन्छ भन्ने कुरा गर्नुभयो, अब के खास हामीले के गर्न सकिन्छ भन्नुहोस् त?
खास त अब त्यही हो, तपाईँहरूले त के गर्न सक्नुहुन्छ र, त्यही सहयोग त होला नि, अरू त के हो।
ठिक छ, जस्तो तपाईँको नम्बर र ब्याङ्क एकाउन्ट के छ?
नम्बर त छ, ब्याङ्क एकाउन्ट छैन।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
98 97 670 14 495।
हजुर, ठिक छ। र दर्शकवृन्द, तपाईँहरूले पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो परिवारमा साँच्चीकै वज्रपात परेको छ। यता बुढी हजुरआमा हुनुहुन्छ, यता आमा उस्तै हुनुहुन्छ र छिमेकी पनि आउनुभएको छ। उहाँहरूले पनि सबैले हेरचाह गर्नुभएको छ। सुरुमा लड्ने बित्तिकै थाहा पाएर आउने यता छिमेकी, तपाईँ छिमेकी हुनुहुन्छ है?
हजुर,
साँच्चीकै वज्रपात पऱ्यो यहाँ त बिचल्ली भयो है।
हजुर, बिचल्ली छ। अब कमाएर ल्याएर दिने मान्छे कोही छैन। यिनी अब कान्छो भाइ हुन्, अब यिनैले हो आमालाई पाल्ने भनेको। अब यिनै जो यस्तो भएपछि अब यहाँ दुःख छ खानापिनाको लागि पनि। अब जग्गाहरू पनि छैन धेरै। अब यो घर हजुरआमाको नाममा छ, यहाँहरूको केही छैन। अब बुवा फेरि त्यस्तै लाटो जस्तो हुनुहुन्छ, अब अन्तै बस्ने खाने गर्नुहुन्छ, आफ्नो ज्यानमाथि पाल्ने, अनि घर एक दुई दिन मात्र बस्ने गर्नुहुन्छ। अब यो कमाएर ल्याएर दिने मान्छे जो यस्तो बिरामी थला परे, त्यही भएर यहाँ समस्या छ।
ठिक छ आमा, यता आउनु त। र यहाँ अब सबै खानेकुरा पनि अभावै छ, कपडा पनि अभावै छ भन्ने कुरा गर्नुहुन्छ। जस्तो के आमा आवश्यक छ नि तपाईँहरूलाई?
अवश्य त अब के गर्ने हो, अब खाने खर्च पनि छैन, लुगा लत्ता पनि छैनन्, अब त्यस्तै हो हजुर। अब के गर्नु
ठिक छ, हामी छिटै सहयोग लिएर आउँछौँ आमा, टेन्सन नगर्नुहोस्। अब जे नहुनु थियो भइहाल्यो, रोएर सबै कुरा ठिक हुने पनि होइन, होइन र आमा?
हजुर।
ठिक छ, आफूलाई सम्हाल्नुहोस् र हामी छिटै आउँछौँ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको वडा नम्बर 2 को घरती फाँटमा आएका छौँ। यो परिवारमा असाध्यै वज्रपात परेको छ। यो परिवार असाध्यै बिचल्लीमा परेको छ। कमाउने छोरा नै यति बेला बिस्तारामा थला परिसकेपछि दुई बुढी आमाको बिचल्ली भएको छ। यो परिवारमा तपाईँहरू पनि केही मलम लगाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। हामी छिटै केही सहयोग लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्ते।